थुनुवाको डायरी अस्ति पुस 15 गते विमोचन भएको। यो डायरीमा सुरुवातमा लेखकको कुरा म यहाँ पढ्न गइरहेको छु, राम्रोसित सुन्नुहोला है। लेखकको कुरा, नजरराम महर्जन। दक्षिण अफ्रिकाका अश्वेत नेता नेल्सन मण्डेलाले एकचोटि भनेका थिए, कुनै पनि देशको कानुन जान्नु छ भने एकचोटि त्यो देशको कारागारको अवस्था हेर्नुपर्छ। जेल भनेको त्यस्तो ठाउँ हो जहाँ आफू खुसी जान पाउँदैन, न त त्यहाँ गइसकेपछि आफू खुसी निस्कन पाउँछ। नेपालमा जेल बस्न अपराध नै गर्नु पर्दैन। कसैले शङ्काको आधारमा जाहेरी मात्र दिए पनि पुग्छ। पूर्वपक्षको लागि जेल चलान गरिदिन्छ। वर्षौँ वर्षसम्म जेलमा जाकिदिन्छ। मैले 2067 साल असोज 7 गतेदेखि 2068 साल जेठ 26 गतेसम्म 260 दिन महानगरीय प्रहरी वृत्त हनुमान ढोका हुँदै जगन्नाथ देवल त्रिपुरेश्वर स्थित भद्रबन्दी गृहमा बिताउने मौका पाएँ। यो त्यही जेल हो जहाँबाट राणाकालमा लौह पुरुष गणेशमान सिंहले जेल ब्रेक गर्नुभएको थियो। यो त्यही जेल हो जसलाई पहिले भद्रगोल जेल भनिन्थ्यो। पछि माओवादीको जनयुद्ध समाप्तिपछि माओवादी बन्दीहरूले यसलाई भद्रबन्दी गृहको रूपमा विकास गरेको भन्ने जानकारी प्राप्त भएको छ। मेरो लगभग 9 महिनाको अनुभवमा यो भद्रबन्दी गृह सुधार गृह जस्तो लाग्यो, किनकि मैले पहिले सुनेको जेलको अवस्था र अहिले आफूले अनुभव गरेको जेलको अवस्था आकाश जमिनको फरक देखेँ। मलाई त एक किसिमले भन्ने हो भने वृद्धाश्रममा बसेर आएको जस्तो लाग्यो। भद्रबन्दीको नजिक अर्को जेल छ जसलाई सेन्ट्रल जेल भनिन्छ। एक दिन त्यहाँ पनि घुम्ने मौका पाएँ। भद्रबन्दी गृह र सेन्ट्रल जेल सरसफाई, बन्दीहरूको व्यवहार हेर्दा आकाश जमिनको फरक छ। कारागारमा समयमा खाना खान पाइन्छ, आफूलाई चाहिने औषधि निशुल्क खान पाइन्छ, पैसा मात्र भयो भने जे खान पनि पाइन्छ। रक्सी खान नपाए पनि रेड बुल भने जति पिउन पाइन्छ, आफूलाई चाहिएको चुरोटको ब्रान्ड पाइन्छ। तर जतिसुकै सुविधा भए पनि मानिस स्वभावैले स्वतन्त्रता प्रेमी हो। आफू खुसी त्यो चार दिवारबाट बाहिर आउन पाउँदैन। सधैँ मनमा डर त्रास लिएर बाँच्नुपर्छ। त्यसैले जेलमा जतिसुकै सुविधा भए पनि त्यो जेल नर्क नै हो। यस डायरीमा म घरबाट निस्केदेखि अदालतबाट सफाइ पाएको दिनसम्मको 260 दिनको दैनिकी लेखिरहेको छु। यसमा मेरो दैनिकी मात्र होइन, जेलभित्र भेटिएका अनगिनत साथीहरूको कहानी पनि छ। एक किसिमले यो मेरो जेल डायरी मात्र होइन, यसमा मेरो जीवनको बारेमा पनि लेखिएको छु। कुनै घटनाको सन्दर्भमा मेरो जीवनको कथा पनि समेटिएको छ। कानुनको सिद्धान्त अनुसार 9 जना दोषी छुटे पनि एकजना निर्दोषले सजाय नपाओस् भन्ने छ, तर यहाँ ठिक उल्टो भइरहेको छ। कसरी? यसको जवाफ यसैभित्र छ। म भद्रबन्दी गृहबाट 68 जेठ 26 गते बाहिर निस्केको थिएँ। मेरो जिल्ला अदालतबाट सफाइ पाएकोमा बधाई दिन आउनेहरू र नेवाः परम्परामा सगुन दिन आउनेहरूको घुइँचो थियो। 9 महिना जेलमा बसेर मैले जति पीडा भोगेँ त्योभन्दा बढी मानसिक यातना मेरो परिवारले भोगेको रहेछन्। बाहिर आइसकेपछि मानिसहरूले मेरो विरुद्ध लगाएका कपोलकल्पित आरोपहरू सुनेर म छक्क परेँ। मानिस एक विवेकशील प्राणी भन्छन्, तर मेरो विरुद्ध अनर्गल कुरा काट्नेहरूलाई कसरी विवेकशील प्राणी भन्ने? उनीहरूले उठाएका यावत कुराहरूको जवाब यस डायरीको पानाभित्र छ। अहिले म बाहिर जाँदा मानिसहरूको व्यवहारले थाहा पाउँछु कि मेरो पक्षमा को थियो र मेरो विपक्षमा को थियो। हिजो म जेलमा हुँदा जसले मेरो बारेमा अनर्गल प्रचारबाजी गरेका थिए, अहिले उनीहरूले मेरो मुख हेर्न सकिरहेका छैनन्। मैले भेटेर कुरा गर्न चाहे पनि कुरा गर्न चाहँदैनन्। यी यावत कुराहरूलाई ध्यानमा राखेर यो मेरो डायरी टाइप गरिरहेको छु।
यस डायरीले मेरो मनस्थिति र भावनालाई स्पष्ट पार्ने ठानेको छु। आज मेरो डायरी पढ्दै जाँदा मलाई कहीँ रमाइलो लागिरहेको छ भने कहीँ रुन पनि मन लागिरहेको छ। यो डायरी टाइप गरिरहँदा मेरो जीवनकालमा छाप्न पाइने हो कि होइन भन्ने लागेको थियो। मेरो जीवन रहँदा नै छाप्न पाए राम्रो हुन्थ्यो। यदि म मरेर गएँ भने पनि मेरो छोराले छाप्ने छ भन्ने मलाई विश्वास छ। मैले 9 महिना कारागारमा जीवन बिताएँ। यो अवधिमा मैले आफ्नो आयु 9 वर्ष छोटिएको अनुभव गरेँ। अब ममा पहिले जस्तो फुर्ती नभएको महसुस गरेको छु। स्मरण शक्ति कमजोर भइसकेको छ। कारागारमा राम्रो खानपिन र औषधोपचार गर्न नपाएर मधुमेह रोगले मेरो बायाँ आँखाको नसा खराब भइसकेको छ। आँखा नै सानो भएको जस्तो लाग्छ। अहिलेसम्म नेपाल भाषाबाट लेखेर ल्याएको 4वटा उपन्यास प्रकाशित गरिसकेको छु। पहिले यसको केही भाग कीर्तिपुर सन्देश साप्ताहिक पत्रिकामा छापेको थिएँ। मैले कीर्तिपुर सन्देश साप्ताहिक पत्रिका प्रकाशित गर्न थालेँ कि एक किसिमले मेरो जेल डायरी प्रकाशित गर्नु थियो। मेरो थुनुवाको डायरी शीर्षकको लेखले नै कीर्तिपुर सन्देश साप्ताहिक पत्रिकालाई लोकप्रिय बनाइदियो। ग्राहकहरू अर्को अङ्कको व्यग्र प्रतीक्षामा रहन्थ्यो। तर त्यति बेला मुद्दा पुरा सकिएको थिएन। पुनरावेदन अदालत पाटनमा मुद्दा चलिरहेको थियो। एक दिन वकिल मदन रेग्मी भेट भयो। उहाँलाई पत्रिकामा छापिएको मेरो थुनुवाको डायरी दुई तीनवटा अङ्क देखाएँ। मुद्दा नसकिएसम्म यसरी छाप्न हुँदैन भनेर वकिलले सल्लाह दिनुभयो। पत्रिकामा थुनुवाको डायरी प्रकाशित गर्न छाडेपछि धेरै पाठकहरूले किन नछापिएको भनेर सोध्न थाल्यो। अब किताबै प्रकाशन गर्ने, त्यसैले नछापिएको भनी जवाफ दिएँ। विपक्षीले पुनरावेदन अदालतमा दायर गरेको मुद्दा 2 वर्ष चल्यो। 2069 आश्विन 2 गते पुनरावेदन अदालतमा बहस भयो। म आफै उपस्थित भएको थिएँ। न्यायाधीशले मलाई गौर गरेर हेर्नुभयो। वकिलले मलाई बाहिर जान भन्नुभयो। बहसमा मलाई बस्न दिइएन। म अदालत परिसरबाट बाहिर आएँ। पछि थाहा पाएँ, पुनरावेदन अदालतले पनि मलाई सफाइ दियो। त्यसको एक वर्षभित्रमा फेरि सर्वोच्च अदालतमा रिट हाल्यो। त्यहाँ पनि 4 वर्ष मुद्दा चल्यो। 2071 जेठ 12 गतेदेखि तारिक लिँदा लिँदा 2074 साल वैशाख 6 गते बल्ल बहस भयो। त्यहाँबाट पनि मैले सफाइ पाएँ। न्यायमा देर हुन्छ, अँधेर हुँदैन भन्थ्यो। मेरो जीवनमा साँच्चै त्यस्तै भयो। मैले नगरेको अपराधबाट मुक्ति पाएँ। नखाएको बिख मलाई लागेन। मेरो अनुभव सारा जगतलाई बताउन आज यो थुनुवाको डायरी प्रकाशित गर्न लाग्दैछु। धन्यवाद। ल, अब मेरो थुनुवाको डायरी म यस्तै किताब पढ्न नसक्ने मेरा दौतरीका साथीहरूलाई यो अडियो भिडियो मार्फत म यो कहानी बताउने छु। धन्यवाद।